मेरो नयाँ भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। अनि आज पनि म इक्जाम दिन जाँदैछु है। इक्जाम चल्दैछ हाम्रो चाहिँ। अनि अहिले बल्ल 11 बजेको छ, 1 बजेबाट इक्जाम स्टार्ट। तर पनि म छिटै हिँड्नेछु है, किनकि 12 बजेभित्र जानुपर्छ। अनि टाढै छ कि इक्जाम, वहाँ गएर है इक्जाम हल। अनि त्यही नै वहाँ गएर बेसरी सिम्पल नम्बर खोज्नु पर्ने भएर चाहिँ म चाहिँ छिटै आउँछु है। म 11 बजे हिँड्छु, 11:30 बजे, 11:45मा चाहिँ वहाँ पुग्छु जसरी नै।
आ त गर।
बास्न त आउँछ नि है। ए आमा चुयो। बास्न त आउँछ नि है यो जतालाई नि आउन त। भयो भयो चुइकेर म बर्गर दिन। आज चाहिँ म इक्जाम दिन जान लागेको है। आज चाहिँ म बगर आएको छु, अस्ति आएको हो। अनि आज यहीँबाट बसमा चढेर जाने भनेको, बस चाहिँ डेन्जर प्याक हुन्छ अरे, किनकि यहाँ पिएनमा पढ्नेहरू जम्मै उहाँ त यता यतै बस्ने भयो नि त, जम्मै त नभनौँ धेरै जस्तो यतै बस्ने भयो। अनि इक्जाम सेन्टर चाहिँ उहाँ काजी पोखरी परेको भएर चाहिँ यहाँबाट उभि उभि जानुपर्छ अरे, कहिले त सिट पाउँछ अरे, कहिले चाहिँ उभि उभि जानुपर्छ भन्ने थियो। अनि म चाहिँ रेडी भइसकेँ। मैले भिडियो अस्ति सुरु गरेको तर भिडियो बनाउनै पाएन। यो पिएनमा चाहिँ भित्र लान पाउँछ है, झोलै भित्र लान पाउँछ, फोन पनि आफ्नै साथमा राख्न पाउँछ, तर फोन कि स्विच अफ गर्नुपर्छ कि के भन्छ साइलेन्टमा राख्नुपर्छ के, फोन चाहिँ आफैसँग राख्न पाउँछ। तर उहाँ कालिकामा फोन लानै नपाउने, भित्र चेकिङ गर्दो रहेछ, बाहिर चिटो छाम्छ केटीहरूलाई मिसहरूले, अनि केटाहरूलाई चाहिँ सरहरूले लु चिट्टो छाम्ने बाहिर, अनि फोन स्मार्ट वाचहरू चाहिँ जम्मै बाहिर राख्ने रे। झोलामा झोलाको त लाइन लाइन हुन्छ त्यहाँ त, यति मान्छे त हुन्न भन्दा त। त्यहाँ चाहिँ मैले थाहा पाएको चाहिँ यो पिएनको अनि त्यही कालिकाको अनि जिएमसीको यो तिनवटाको सेन्टर रहेछ है त्यहाँ। म त पहिला त पिएनको मात्रै होला भनेको, पछि कलेजको नामहरू नि देखेको थिएँ, सायद अरू कलेजहरू नि छ होला, मैले नदेखेर हो। इक्जाम दिन त सजिलो त पिएनमै थियो, कमसेकम भित्र त लानु पाउँथ्यो। यस्तो भिडियो गरौँ भने नि, स्कुलभित्रको भिडियो गरौँ भने नि अह फोनै लान पाउँदैन, बाहिरै छोडेर जाने हो। अनि बाहिर निस्केर आउँदा जम्मै निस्केर गइसकेको हुन्छ। अनि हामी नि हतार हतार बसमा चढेर आउँदा त खोइ त भिडियो गर्नै पाइएन। तर आज चाहिँ गर्छु भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। गएपछि चाहिँ भिडियो गर्नै पाउँदैन, गएको एकैछिनमा भित्र पसाल्ने भएर हतार हतार छिटो छिटो गरेर भित्र पसिहाल्नुपर्छ। अनि निस्किँदा हो के गर्ने, निस्किँदा नि उही हतारको हतार भएर भिडियो गर्नै नपाएर। हामी चाहिँ स्कुलमा आइपुग्यौँ है।
1-2 घन्टा पहिले।
यसलाई त गाडी नलाग्दो रहेछ, मलाई चाहिँ ध्वस्त गाडी लाग्ने भएर टाउको रिङ्गटिरहेको छ। यो त गाडीमा नि परी परेर आई, म त सुतेर आएँ है गाडीमा नि। छिटो छिटो आएर यहाँ यत्तिकै पर्खालमा बसिरहेको छु। म क्याम्पस देखाउँछु साँच्चै अहिले त। ल त समय, म क्याम्पस देखाएर आउँछु। म क्याम्पस देखाउँछु है, के भन्छ काजी पोखरीको कालिका क्याम्पस, काजी पोखरीको कालिका क्याम्पस है हो। यहाँ यो हामीले झोला राख्ने। ए आमा, यहाँ झोलै झोला हुन्छ हौ, त्यो लाइन लाइनै छ कि क्या हो त्यो त। यहाँ यत्रो धेरै लामो छ, हाम्रो अहिले पस्नु दिन्न, अहिले बल्ल कति 12 बज्छ, 12:15तिर घन्टी बजेपछि बल्ल। ओ यो जम्मै बिल्डिङहरूमा हो बल्ल हामी बस्ने। पिएन त घुमेर नि घुम्न नसक्ने रहेछ, यो त यति हो। बस्ने ठाउँ फेरि हाम्रो हरियो छ, बस्ने ठाउँ नभएपछि काना कोप्रोतिर यो परेको परै छिन्। बिस्तारै बिस्तारै मान्छेहरू जम्मा हुन लाग्यो। हो त्यहीँ नजिक हो है यहाँको नयाँ एयरपोर्ट चाहिँ। हामी चाहिँ नयाँ एयरपोर्ट थिमै हो, अघि भन्न बिर्सिएछ। ठ्याक्कै ठ्याक्कै पानी परेर निस्केको है, इक्जाम सकेर निस्केको गाइज पानी पऱ्यो। अझै 5 मिनट टाइम छ है, बल्ल जनाउ घन्टी बजिरहेछ। अनि यहाँ झोला त यहाँ थुप्रो रास छ, मैले लिइसकेँ। यो सन्तोषको हो, यो मेरो झोला हो। अब हौ त्यहाँ छ, अब त्यो कति बेला निस्किन्छ है, त्यो निस्केपछि अब बल्ल जानुपर्छ। आज हिँडेर जानु पऱ्यो, पानी पऱ्यो, बसमा नजानु पऱ्यो। ल गाइस, हामी चाहिँ गयौँ है चिप्ले ढुङ्गातिर। या यति धेरै छौँ हामी चाहिँ, अझै क्रिस्टिना नि आउँदैछ है माथिबाट। अनि सानो सानो मान्छे मजाले सुतिरहेको अवस्था, सन्तोषीलाई लाज लागेको अवस्था।
कति
डेन्जर घाम चर्केको छ है। अहिले चाहिँ 4 बजिसक्यो, हामी जाँदा चाहिँ घाम चर्केर है।
बादल पछि
ए दिदी, बादल पर्छ पछि। ए ल गाई चाहिँ
मैले
यसको दाँत नराम्रो छ अरे लौ।
आज
चाहिँ हाम्रो माइनरको इक्जाम हुँदैछ है। आज फाइनल इक्जाम हो। हेल्थको त सकिसक्यो होला सायद, माइनर पपुलेसन हुनेको मात्रै होला आज। अरू कसको थाहा छ, थाहा छैन है। हाम्रो पपुलेसन हो। आज यस्तो पानी परेछ कि अस्ति त्यत्रो दिनदेखि परेन पानी, आज बल्ल पानी परिरहेको छ है। ठुलो ठुलो पानी परेछ, बिहान उठ्दा पनि परिरहेको थियो यसरी नै पानी परेर छेतल बिथल भइरहेको है। यो वीरेन्द्र चोक हो अरे सायद, यो वीरेन्द्र राजाको मूर्ति हुनुपर्छ वीरेन्द्र चोक भएपछि। पानी परेर छेतल बिथल भइरहेछ पोखरातिर चाहिँ। हिजो बेलुका फोन गर्दा गाउँतिर नि पानी पऱ्यो भन्ने थियो, आज नि परेछ होला। यता परेपछि हिजो बेलुका चाहिँ परेको थिएन है, यता गाटाङगुटुङ मात्रै भन्ने थियो, आज सायद पानी परेछ होला। यस्तो पानी झरीमा त झ्याउ हुन्छ है इक्जाम दिन जाँदा नि, कहाँ हो कहाँ हो, के भन्छ अब नामको लिस्ट चाहिँ कहाँ टाल्छ थाहा छैन। नाम हुन्न हाम्रो सिम्पल नम्बर हुन्छ। आज लास्ट दिनमा चाहिँ मजाले भिडियो बनाउनु पर्छ है। इक्जामको सकियो भनेको त पानी परेर आखिर कस्तो बाइकमा, यो बाइक स्कुटरकोले छिट्याउँदै हिँड्ने हो, बरु गाडीकोले छिट्याएको छैन। हामी हिँड्ने मान्छेलाई कामै छैन यो पानी झरीमा, पानीले नि रुच्ने, यता गाडी बाइकको छिटाले नि झन् रुच्ने भएर। आज त कुलोमा नि मैलो पानी आएछ भाइ। हिजो अस्ति सेतो सललल परेको थियो, आज त कस्तो धमिलो। हिजो बेलुकादेखि पानी परेछ पर्न त। अब म कलेज आइपुग्न लागेँ। को त्यहाँ छ? हिजो अस्ति चाहिँ कलेज आएर पढ्न पाएको थिएँ, आज त पढ्न पाएन, पानी पऱ्यो, बस्ने ठाउँ नि हुन्न, उभिन पर्छ होला सायद। बल्ल 12 बज्न लाग्छ। हुन त अब 12:10 चाहिँ जनौ घन्टी बजिहाल्छ, अनि भित्र गइहाल्ने हो, धेरै बेर त उभिन पर्दैन बाहिर। ल अब सायद इक्जाम दिएर भेट्ने होला कि सन्तोषी आएर खिच्छु थाहा छैन। यो सायद क्याम्पसको बास्केटबलको ग्राउन्ड होला। हो, यहीँ लेखेर रहेछ। सन्तोषी झन् मभन्दा पहिला आइकी क्या हो। त्यो बसले कटेर गएँ है। मैले अघि फोन गर्दा मसँग आएको छु भनेको थियो, मै आइपुगिनँ, त्यो पक्कै आइपुग्यो होला। बस प्याक भएर रामबजारबाट बसमा पनि भन्यो नि, बस प्याक भएर बसमा नि आइनसक्ने, हिँडेर आउनुपर्ने। ए मान्छे कोही नि आएको छैन भनेको त आइसकेछ पो। ऊ फोन गरी चाहिँ कहाँ गई भनेर। ए साँच्ची आज त ओइ ओइ मेरो छाता।
गाइजहरू पानी परेर यस्तो भइदियो।
आज साँच्ची हामी एयरपोर्ट घुम्न जाने भनेको पानीले सखा पानिदियो है। यसको चाहिँ आज प्रवेश पत्र बिर्सेर हलत खराब भइरहेको चाहिँ। मेरो सुरु दिनमा बिर्सेको थिएँ मैले नि, हतार पतार ट्याक्सी लिएर गएको हो। यसको नि भाइले बल्ल लिएर आउँदैछ र यस्तो पानी झरीमा बाइकमा। हिजो खुब पढे रहेछ क्या अरे किताब मिलाई मिलाई, अनि बिर्सी प्रवेश पत्र।
पढे नपढेर हो कि त्यो कहाँ छ भन्ने थाहा नभएर
मैले त सुरु दिनमा हाल्दै हालेको होइन प्रवेश पत्र झोलामै, अनि यसले आज बिर्सियो है। यहाँ प्रवेश पत्र बिर्सिने कम्पिटिसन भइरहेको छ हाम्रो। सुरु दिनमा मैले, यसले लास्ट दिनमा यसले है।
राम्रो साइन होइन केही हो।
हो हुन त हो, तर सुरु दिनको इक्जाम चाहिँ बिग्रिएको थियो क्या मेरो। प्रवेश पत्र हराएर दिमाग आउट भइरहेको, हराएर रे छोडेर, अनि मेरो चाहिँ सुरु दिनको चाहिँ खासै राम्रो भएको थिएन है इक्जाम चाहिँ। यस्तो पानी झरीमा नि हो उहाँ पारिपारिसम्म बसेर यो बस चाहिँ डेन्जर प्याक आउँछ है अहिलेको यो इक्जाम हुन लागेको बस चाहिँ। छातै ओरी ओरी जम्मै लौ न, यसले झन् के गरेको होली, त्यो छातालाई भुइँमा राख है। पानी परेर च्यालेले भएछ हौ। भ्याइयो हाम्रो इक्जाम, फाइनल इक्जाम। ऊ सन्तोषी कहाँ गई यो केटी? तैँले हेरी कि भ्याइयो भ्याइयो, थरियालाई टाटा गर्दै लाग्यो, फेरि आउनुपर्छ है दिन।
हेलो गाइस, आजको नि मेरो बिग्रो।
भ्याइयो। आज चाहिँ पपुलेसन साइन्सको रहेछ, त्यही भएर धेरै छैन है, हेल्थको चाहिँ सक्यो। कस्तो भयो तेरो इक्जाम?
पानी रुजा छ नि छाताले देखिस्।
इक्जाम कस्तो भयो?
खोइ अब जानेको लेखियो के अरे, क्वेसन चाहिँ पढेकै रहेछन् अलिअलि।
पास त हुन्छ होला के रे? पास त होला के रे?
क्वेसन पढेका हुने अरे, एन्सर बिर्सेर म।
चाहिँ के भन्छ हाम्रो सेकेन्ड एनिभर्सरी हो, प्लस आज चाहिँ कुशी औँसी पनि हो है। अनि जम्मै बाहरूलाई ह्याप्पी फादर्स डे भनौँ न। अनि अहिले चाहिँ हामीले केक काट्ने भनेको होइन, कट्दैन, अलि छिटै आउँछ होला सायद। यो भ्लग आजै त आउँदैन। अनि के भन्छ, आज चाहिँ हामीले केक खाने भनेको है। एनिभर्सरी त एउटा बहाना हो कि केक खाने चाहना हो हाम्रो। अनि सन्तोषी र विशाल केक लिन गएको छ अहिले, तिनीहरू आएपछि देखाउँछ है। मेरो पछाडि बाबुले दुध खाँदैछ, अब त्यसलाई समाउनु पर्छ है। म चाहिँ भर्खर नुहाएँ। आज म चाहिँ बगरतिर जान्छु। हामी चाहिँ पर्सि गाउँ जाने हो। ए गाउँ भन्दाले नि यता स्याङ्जा खिलुङ जाने हो, माइत जाने हो। अब त बिहा भएपछि त माइत भन्दो रहेछ, माइत जाने हो पर्सि चाहिँ।
भाइसँग मम्मी।
डन डन डन।
डन।
मैं हूँ छोटा डन भन।
छोटा डन।
मैं भी छोटा डन हूँ।
मसँग सुत्न पाएको रमाइलो छ यसले।
मैं भी छोटा डन हूँ।
रोदो तिमीले।
को कोले निउ खोज्छ सबलाई भस्काइदिन्छु भन्नुहुन्छ, सबलाई भेज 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 भेज। कम्फू कराते तोरा तोरी कोही फस्ने कम्फू कराते सिकेको कि त्यो चाहिँ धेरै कुरी मै त ऱ्याप कुयो है।
छैन। मेरो भाइ हो, यसो गर, यसो गर।
ऊ यस्तो।
त्यसले न। हेलो कान्छा, आजको भ्लगमा कान्छा पनि आउँदैछ है। खोइ केक?
उता।
यता लिएर आइज। आमा को यति राम्रो, यति राम्रो को आइ। ऊ बिचरा यसलाई रुगा लाग्छ है, त्यहाँ के भन्छ ऊ कसले हो? ऊ आची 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 आची। एनिभर्सरी चाहिँ क्रिस्टिनाको है। ल खोल।
बिहे भइसक्यो छोरा त्यसो। उ त्यो बाहिर चक्कु छ।
खै खै खोल त हेर।
मैले चक्कु।
खै त्यहाँ मजाले खोल्ने कुरालाई त बन्द हो, झन् चुई बटरिनमे। आयो के भन्ने होला, कति कराउने होला यसलाई। खोइ तँ भिपी छन्।
त्यो भित्रभित्र तिनीहरूले भिज्नु।
ल ए छिटो खोल न, छिटो खोल।
त्यो डाँडा त्यो उसले जस्तो गरेर राख्ने।
ए।
Happy to an anniversary.
यस्तो आछ ल।
उति कोही रोले नारे कोही उति अर्को नि बाल्दैन।
के त त्यहाँ राख्ने हो के?
म्याजिक हो कि म्याजिक।
खोइदे।
फाल्दे त्यो झिकेर।
आकाशको साटो क्रिस्टिना मेरो पार्टनर।
ए फेरि
ए फेरि बोले आइ के भयो?
यो त यस्तै
नदेखाएको मलाई लुई ल त त्यसो।
दिदी खाल खाइसक्यो बल्ल त्यति। ए फेरि बोल्यो।
यो त जुमै नहुँदो, ए, उसै नहुँदो रहेछ। ए, टाढा गर्छु भने।
Happy anniversary.
यत्तिका केकैभरि कालो कालो भइगयो हाम्रो त। यत्तिका बल्ल बल्ल फर्स्ट टाइम काटेको गाइस, के भयो के भयो? यो हो भ्यानले बनेको त झन् डर लागिगयो मलाई त अबि।
म त झन् एकचोटि त झन् मेरो बर्थडे हुँदा झन्
ढल्किँदै।
ल।
ल अब काट।
पक्न।
ल।
यहाँ नि छ।
ल लाइज क्रिस्टिना र मैले काटा।
Happy anniversary.
ए उता चाहिँ यसले झन् कसरी काट्यो?
Happy to happy to anniversary.
ए यो चक्कु त कति कमजोर हो न दिदी, सबभन्दा अगाडि ठुलो मान्छेलाई।
ए छिमले।
मैले चाहिँ धेरै खाना हुन्न बाबु।
ल।
Happy to
आमी, मलाई खै त।
ह्याप्पी टु त्यति त्यो के?
ल सन लै लै कम कम।
Happy to anniversary. गालामा पनि लाग्यो।
ख्याङ्गै मिची ख्याङ्गै सन्द सुरुमी।
अँ, के?
ह्याप्पी टु एनिभर्सरी।
डन्डु।
खै मलाई।
अँ,
लास्टै कमजोर हुँदो रहेछ यो त आमा।
सर, हाम्रो भाइ चाहिँ स्कुल गर्छ है, त्यो छैन।
ए झन् मलाई
ल कन्छ आइज।
मलाई झन्
ए यस्तो कि तँसँग लास्टमा आइज कन्छ।
खै त मलाई।
Happy to anniversary.
ल त्यही हो, तँलाई के भइगयो झन् ल ल।
ऊ त्यसले खायो अर्का गर्दै खायो।
उता माग्छ ल त्यसले, उता नि मागेछ ल मलाई के
वैवाहिक जीवनको 2 वर्षको शुभकामना, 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 शुभकामना।
उहाँ परि गयो।
त्यो त बिग बोबुल्याइ गयो।
वैवाहिक जीवनमा जीवनको 2 वर्ष।
ल भ्याइयो भ्याइयो।
अनि चाहिँ साथी आज झन् त्यस्तो भयो।
केकको थौटै लगाइदिएका थियो।
यो त सबैभन्दा गोरो।
डन्डी बनाउँछ हौ।
झन् मलाई झन् लगाइदिएर पखेर भन्नु बसेको त झन्।
लगाइदियो त।
एनिभर्सरी।
होइन, बाबुकै ह्याप्पी बर्थडे आउँछ। हाम्रो दिदी यहाँ सबभन्दा गोरो भएर रहेछ रे अरू।
10.5 वर्षपछि।
ए।
10.5 वर्ष बिहा
10.5 वर्ष, 10.5 महिनापछि।
ल।
एनिभर्सरी भनेको के?
ल माग नि एनिभर्सरी खाना चाहिँ लु आमा यी यसलाई नि ल के भन्छ, केक जल्दी हो, खाना चाहिँ हुन्न है। यसको अझै छ 5-6 महिना केक खानलाई। यसको नि पहिलो बर्थडे मनाउनुपर्छ यहाँ भयो भने, नत्र छैन है।
यो आमाले
है, पहिलो बर्थडे खानुपर्छ है आज यहाँ भयो भने।
केकको आमाले काट्दिनँ।
ल बाई बाई गर।
काटिदिन्छ।
केक खाने हो।
म चाल धेरै
केक खाने हो। त्यही त्यही ल भएको छ। चपस्टिकले खाने रे केकलाई त। लौ, हरिभरि मान्छेहरू छ है हाम्रो यहाँ चाहिँ, नमुना नमुना छ जम्मै। केकलाई त चपस्टिकले कसले खान्छु भन्छ हौ। अचम्मै यहाँमा कति राम्रो भोर्को रहेछ। आजीले कराएको त बल्ल गएर राख्यो। ल खानु पर्यो।
टेबललाई कति
ए खान मिल्दैन। ल।
हो।
ल हामी चाहिँ उता माथि बगरतिर जानलाई रेडी भयौँ गाइस। ल अब गयौँ गयौँ।